च्याप्टर 46 को 정보मा छ 한국의 육류 소비, कोरियाको मासु खपत। यो मिनिङहरू याद गर्नुहोस्। हाङ्गुगे कोरियाको, अनि यो युक्रिउ नभएर इङन्यु है। युङन्यु भनेको मासु अनि सोबी भनेको खपत अथवा उपभोग भन्न सकिन्छ। र पहिलो प्याराग्राफमा छ हाङ्गुगिने कोरियनको युङन्यु सोबी र्याङुन मासु खपतको दर चाहिँ छिनान म्यासिमन्यन पछिल्ला केही दशकहरू, यो छिनान म्यासिमन्यन भनेको पछिल्ला केही दशकहरू भन्न खोजेको, पछिल्ला केही दशकहरूको थोङान अवधिमा खुगे ठुलो गरी छुङ्गा सुम्निदा वृद्धि भएको छ। इछन इसिप साम्न्यने सन् 2023मा छौमुरो पहिलो पटक इरिन्दाङ भनेको प्रति व्यक्ति अनि युङन्यु भनेको मासु र सोबिर्याङ्गी भनेको खपतको त्यो मात्रा चाहिँ सोबी भनेको उपभोग अथवा खपत भयो, र्याङ भएपछि त्यो मात्रा भयो नि त। सोबिर्याङ चाहिँ युक्सिप किलोग्राम 60 किलो नमसनुन्दे कटेकोले इरिन्दाङ साल, इरिन्दाङ भनेको प्रति व्यक्ति, साल भनेको चामल, त्यसको सोबिर्याङ भनेको उपभोगको मात्रा चाहिँ ओसिप युक्चम सा किलोग्राम भनेको 56.4 किलोग्राम फोदा भनेको भन्दा मान्नुन गसिम निदा भनेको त्यो भन्दा चाहिँ धेरै भएको कुरा हो भनेर भन्यो है। अब यसलाई सरल नेपालीमा भन्छु। अब कोरियनहरूको मासु खपतको दर चाहिँ पछिल्ला केही दशकहरूको अवधिमा चाहिँ ठुलो गरी वृद्धि भइरहेको छ भनेर भन्यो। अब कोरियामा के भयो, मासुको खपत चाहिँ पछिल्ला केही वर्षहरूलाई हेर्ने हो भने चाहिँ अत्याधिक रूपमै ठुलो रूपमा वृद्धि भइरहेको छ भनेर भन्न खोज्यो। र सन् 2000 अब यो 23मा आएको डाटालाई हेर्ने हो भने प्रति व्यक्ति मासु खपतको मात्रा चाहिँ यो 60 किलो रहेछ के हैन। र त्यसैको तुलनामा चाहिँ प्रति व्यक्ति चामल उपभोगको मात्रा हेर्ने हो भने चाहिँ जम्मा 56.4 केजी रहेछ। त्यो हेर्दा के भयो भन्दाखेरि कोरियामा चाहिँ यो मासुको खपत अत्याधिक छ। मान्छेले चामल भन्दा पनि हामीले त भात धेरै खाइन्छ नि, यहाँ चाहिँ त्यो भातभन्दा पनि मासुको खपत एकदम छ भनेर चाहिँ यहाँ व्याख्या गर्न खोजेको छ। र त्यस्तै दोस्रो प्याराग्राफमा छ हाङ्गुगिनुन भनेको कोरियन चाहिँ सोखोगी गाईको मासु, थाक्कोगी कुखुराको मासु, थोइजी खोगी बङ्गुरको मासु, दुङ आदि थायाङहान भनेको विभिन्न युङन्युरुल मासुमा छोल्गिम निदा रमाउँछन्। खुजुङे सदो त्यो मध्येमा पनि हाङ्गुगुल भनेको हाङ्गुगुल थेफ्यो हानुन कोरियालाई चिनाउने उम्सिकचुङ खाना मध्येको हानारो एउटाको रूपमा अथवा त्यो कोरियालाई चिनाउने खाना मध्येको एकको रूपमा चाहिँ सामगेपसारी सामगेपसाल, यो कोपिदा भनेको चाहिँ छानिनुहुन्छ, कोपिल भनेको छ नि यहाँ कोपिल छङदोरो भनेको छानिने जतिको रूपमा हाङ्गुगिनुन कोरियनहरू चाहिँ थोइजी खोगिरुल बङ्गुरको मासु चाहिँ मानी मक्सुम निदा धेरै खान्छन् भनेर भन्यो। र यसलाई पनि नेपालीमा व्याख्या गरौँ। अब कोरियनहरूले खाने मासुको प्रकारमा के के पर्दो रहेछ भन्दा गाईको मासु, कुखुराको मासु, बङ्गुरको मासु आदि विभिन्न मासुमा रमाउँछन् हैन। कोरियनहरूले चाहिँ यस्ता यस्ता प्रकारका मासुहरू खाएर रमाउँछन्। तर त्यो मध्येमा पनि कोरियालाई चिनाउने खाना मध्येको के हो, एउटा हामी यो सबैले सुनेको सामगेपसाल भन्ने छ नि, अब त्यो छानिने भयो के कोरियालाई चिनाउने खाना के हो भन्दा सामगेपसाल हुने भयो। र त्यो छानिने जतिको है यहाँ जाति भएछ, जतिको रूपमा कोरियनहरूले चाहिँ अब बङ्गुरको मासु धेरै खान्छन् भनेर यो प्याराग्राफमा पनि व्याख्या गरेको छ। त्यस्तै तेस्रो प्याराग्राफमा चाहिँ खुथुइरुलिय त्यसपछि जोडिएर सोबी र्याङ्गी मान्नुन उपभोगको दर धेरै भएको गसुन कुरा चाहिँ थाक्कोगी वा सोखोगी इम्निदा कुखुराको मासु र गाईको मासु हो। थाक्कोगी कुखुराको मासु चाहिँ सामगेथाङ सिङ्गो कुखुराको परिकार, त्यस्तै चिमथाक बफाएको कुखुराको परिकार, थाक्काल्बी मसलेदार कुखुराको परिकार अनि फुराइदो छिकिन भनेको फ्राई चिकन दुङ आदि, थायाङहान विभिन्न योरिए छेरोरो खानेकुराका सामग्रीको रूपमा रो भनेको छ रूपमा सायङ दोइमनिदा प्रयोग गरिन्छ। हाङ्गुगे भनेको कोरियाको फुराइदो छिकिनुन भनेको कोरियाको त्यो फ्राई चिकन चाहिँ सेगे जगुरो विश्वव्यापी रूपमा मेउ भनेको ज्यादै इन्गिका सुम्निदा ज्यादै लोकप्रिय छ भन्यो। त्यस्तै थेगु एसनुन भनेको थेगुमा चाहिँ यो थेगु भनेको कोरियाको ठाउँको नाम है, थेगु एसनुन थेगुमा चाहिँ मेनेन हरेक वर्ष, यरुम भनेको ग्रीष्म भयो, हरेक वर्ष त्यो ग्रीष्ममा चाहिँ छिखिनग्वा मेक्चुरुल भनेको चिकन र बियर हाम्के सँगै छुल्गिनुन रमाउने छिमेक, जसलाई के भनिन्छ छिखिन प्लस मेक्सु गरेर छिमेक भन्यो है। छिमेक फेस्टिभल फेस्टिभल यल्लिनुन्दे आयोजना गरिने भएकोले मान्नुन हाङ्गुगिनदुरी भनेको धेरै कोरियनहरू छाजावा खोजी आएर छिखिन छुक्जेरुल छुल्गिम्निदा चिकनको पर्वमा रमाउँछन्। त्यस्तै सोखोगिनुन गाईको मासु चाहिँ युङन्यु छुङ्गे सदो मासु मध्येमा पनि खाजाङ सबैभन्दा खोगुबे भनेको उच्च स्तर अथवा मूल्य भन्दा पनि, मूल्य त उच्च नै हुन्छ गाईको मासु, त्यो भन्दा पनि यसले के भन्न खोज्यो भन्दा खगुप भन्दा चाहिँ उच्च स्तर भनौँ न, स्तर मूल्य दुइटै भन्न पनि सकियो। त्यो उच्च मूल्य अथवा स्तरको सिक्चेरियो भनेको चाहिँ खाद्यान्न भनेको, त्यसको त्यो खाद्यान्नको रूपमा चाहिँ इन्सिकदोय मान्यता पाएर हाङ्गुगेस नागो कोरियामा जन्मिएर छारान हुर्किएको सोरुल भनेको सो भनेको गाई, सोरुल भनेपछि के भयो गाईलाई खारी खिनुन सङ्केत गर्ने, त्यो सङ्केत गर्ने गाई के हो हानु हो है। कोरियाको प्रसिद्ध त्यो पहिलेदेखिको पुरानो गाईको नाम यहाँ पनि भनेको छ हाङ्गुगे सो भनेको छ कोरियाको गाई हानु चाहिँ नुन भन्यो चाहिँ खोगुप उच्च स्तरको इङन्युए भनेको मासुको थेम्याङसा छरम, यो थेम्याङसा लाई चाहिँ अहिले अपवाद भनेर सम्झिनुहोस् है, थेम्याङसा छरम अपवाद जस्तै सुइगोइ सुम्निदा प्रयोग भइरहेको छ भनेर भने होइन। अब यसलाई सरल नेपालीमा पढेर बुझ्ने कोसिस गरौँ। त्यस पछाडि जोडिएर है, अगाडि भनेको बाहेक जोडिएर उपभोगको दर धेरै भएको कुरा चाहिँ कोरियामा के रहेछ, कुखुराको मासु र गाईको मासु रहेछ। अनि कुखुराको परिकारमा चाहिँ के के बन्दो रहेछ भन्दा सिङ्गो कुखुराको परिकार जसलाई के भन्यो हामीले सामगेथाङ भनेर भन्यौँ, त्यस्तै चिमथाक भनेको बफाएको कुखुराको परिकार, अनि अर्को छ थाक्काल्बी मसलेदार कुखुराको परिकार र फ्राइदो चिकन भनेको त फ्राई चिकन भयो होइन। यिनीहरू परिकारहरू चाहिँ विभिन्न खानेकुराका सामग्रीको रूपमा चाहिँ कोरियामा प्रयोग गरिन्छ। अनि विशेष गरी यो कुखुराको मासुको कुरा गर्दा चाहिँ विशेष गरी कोरियाको यो फ्राई चिकन छ जुन हामीले अगाडि भन्यौँ त्यो चाहिँ विश्वव्यापी रूपमै एकदमै लोकप्रिय छ। र विशेष गरी कोरियाको थेगु भन्ने ठाउँमा चाहिँ हरेक वर्ष ग्रीष्मको बेलामा के यो चिकन बियर फेस्टिभल भनौँ न अब अहिले नेपालीमा भन्दा, त्यो चिकन र बियरसँग रमाउने छिमेक भन्छ है। चिकन र मेक्चु भएपछि त्यो के भयो चिकन मेक्चु भयो, छिमेक फेस्टिभल है, नामै छिमेक फेस्टिभल भन्ने आयोजना गरिने भएकाले चाहिँ अब धेरै कोरियनहरूले चाहिँ खोजी खोजी आएर त्यो चिकनको पर्वमा रमाउँछन् भनेर यहाँ भनेको छ। त्यस्तै गाईको मासु चाहिँ मासु मध्येमै सबैभन्दा उत्कृष्ट खालको मासु भयो कि उच्च स्तर उच्च मूल्यको खाद्यान्नको रूपमा चाहिँ कोरियामा मान्यता पनि पाएको छ। र त्यही अनुसार कोरियामै जन्मिएर हुर्किएको जुन गाई हुन्छ जसलाई चाहिँ सङ्केत के भनेर गरिन्छ हानु अथवा कोरियाको गाई भनेर त्यहीँ जन्मेको अनि त्यहीँ हुर्केको गाई हुन्छ, त्यो चाहिँ उच्च स्तरको मासुको अपवाद जस्तै गरी प्रयोग भएको छ भनेर यो प्याराग्राफमा व्याख्या गरेको छ। त्यस्तै आजको छङ्बोको अन्तिम प्याराग्राफमा छ यी छरम यो जस्तै हाङ्गुगेसनुन कोरियामा चाहिँ युङन्युगा मानी मासु धेरै सोबी दैगोइ जिमान, यो सोबी दैदा भनेको खपत अथवा उपभोग। अब कोरियामा चाहिँ धेरै त्यो मासु चाहिँ धेरै खपत अथवा उपभोग सोबी दैगोइ जिमान भनेको छ नि, उपभोग भइरहेको भए तापनि है, यो याद गर्नुहोस्, जिमान भनेको छ यता पनि भन्ने भयो। छोइगुन थुरसनुन हालसालै आएर भने भनेको आजभोलि चाहिँ खनगाङ स्वास्थ्य ग्वा र ह्वानग्याङ मुन्जे वातावरणको समस्याको थेहान बारेमा ख्वान्सिमी चासो छुङ्गा हामेन्स वृद्धि हुँदै। यो याद गर्नुहोस्, छेसिक भन्यो भने शाकाहारी मात्रै हुन्छ, छेसिक चुई भन्यो भने शाकाहारी मानिस है। छेसिक चुई छा, यो छुई छा भन्यो भने चाहिँ मानिस हुन्छ, अनि छेक्सिक मात्रै भन्यो भने शाकाहारी। छेक्सिक चुईजाना भनेको शाकाहारी मानिस अथवा युङन्यु मासु सोबिरुल खपत चाहिँ छुरिनुन सारामधुरी घटाउने मानिसहरू नुल्गोइ सुम्निदा बढिरहेका छन्। इए तारा यो अनुसार अब सिङमुलसङ वनस्पति जन्य भनेको है, यो सिङमुलसङ खोगी भनेको वनस्पति जन्य मासु ना अथवा यो फिगन भनेको भेगन भन्न खोजेको के, यो पनि शाकाहारी नै भयो, फिगन भनेको भेगन। छेफुमी सामानको थेहान बारेमा सुयोदो माग पनि छुङ्गा हागोइ सुम्निदा बढिरहेको छ भनेर भन्यो है। अब यसले भनेको के भन्दा कोरियामा चाहिँ मासु धेरै खपत उपभोग भइरहेको छ, तर पनि अब आजभोलि आएर चाहिँ मान्छेले के गर्न लाग्यो भने स्वास्थ्य र वातावरणको समस्याको बारेमा बुझेर, अब मासुले स्वास्थ्यलाई राम्रो गर्ने त होइन, त्यो त सबैलाई थाहा भएको कुरा हो नि त। केही केसमा गरे पनि लगातारको मासु सेवन चाहिँ स्वास्थ्यको लागि राम्रो छैन भन्ने कुरा सबैले बुझिसके पछाडि चाहिँ त्यसको बारेमा, त्यो समस्याको बारेमा अनि वातावरणलाई पनि असर गर्छ के। त्यो हुँदा चाहिँ त्यसको बारेमा चासो वृद्धि हुँदै गएर शाकाहारी मानिसहरू चाहिँ बढ्दै गए। त्यस्तै मासुको खपत पनि त्यो मानिसहरूले नखाइदिएपछि त अब घट्ने भएर त्यो मासु खपत कम गर्ने मान्छेहरू पनि बढिरहेका छन् भन्यो। र यो अनुसार चाहिँ त्यो मासु त खान खोज्ने, तर यसले यसलाई असर पार्छ, स्वास्थ्यलाई असर पार्छ भनेपछि त्यसको विकल्प स्वरूप वनस्पतिजन्य मासु, जसलाई सिङमुलसङ खोगी भनेर भनिन्छ। यो कस्तो भन्दाखेरि अब हामीले केही समय अगाडि न्युज पनि सुनेको थियौँ नि त, यो जौबाट पनि यो मासु जस्तै स्वाद भएको सबै टेस्टहरू मिलाएर चाहिँ अब यो मासु बनायो भन्ने सुने जस्तै वनस्पतिजन्य मासु के त्यो स्वादहरू सबै त्यस्तै भएको भयो, तर वनस्पतिबाट निर्माण गरिएको। यो पनि हजुरहरूले अब गुगल च्याट जिपिटीमा गएर सिङमुलसङ खोगी भनेर हान्नु अनि नेपालीमा भनेर हान्नुभयो भने यसले बुझाइदिन्छ। र त्यो वनस्पतिजन्य मासु अथवा शाकाहारी सामानहरूको बारेमा पनि माग बढिरहेको छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य 정보/문화 साथसाथै टपिक वाइज मिनिङहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्टमा भिजिट गर्न नबिर्सिनुहोला।